Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with कान्तिपुर समाचार।
प्रकृतिलाई न्याय दिलाउनु पर्ने नेपाली विद्यार्थीको अडान कायमै। केआईआईटीका उपकुलपतिले माफी माग्दा पनि कक्षामा गएनन्। नेपाल फर्किनेको संख्या ३०० पुग्यो। संघ सरकारलाई थाहै छैन प्रदेश र स्थानीय तहका स्वास्थ्य संस्थाको विवरण। दर्ता बिनाका संस्था निगरानी गर्न प्रदेशलाई हम्मे हम्मे, नागरिकको स्वास्थ्यमाथि खेलाँची। कानुन संशोधनले खुसी भएको निजी क्षेत्र लगानी बढाउन अझै अनिच्छुक। सरकारबाट थप सहुलियतका कार्यक्रम माग। ७ महिनाको अवधिमा निर्यात 46.5% वृद्धि। हमासद्वारा आफ्नो नियन्त्रणमा रहेका ४ इजरायली बन्धकको शव हस्तान्तरण। ४ मध्ये ३ एकै परिवारका। हमासले शनिबार थप ६ बन्धक रिहा गर्ने। र लगातार दोस्रो जित हात पार्दै नेपाल अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा लेबनान 1-0 गोलले पराजित, उपाधिका लागि म्यानमारसँग भिड्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल लगातार दोस्रो जित हात पार्दै अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनल प्रवेश गरेको छ। केही बेर अघि सम्पन्न खेलमा घरेलु टिमले लेबनानलाई 1-0 गोलले पराजित गरेको हो। नेपालको जितमा 42औं मिनेटमा सावित्रा भण्डारीले गोल गरेकी थिइन्। यो खेलका बारेमा विस्तृत खेल समाचारमा हामी जानकारी दिनेछौँ। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology केआईआईटी का 300 विद्यार्थी नेपाल आइपुगेका छन्। केआईआईटी प्रशासनले होस्टलबाट निकालेपछि अलपत्र परेकाहरू विभिन्न नाका हुँदै स्वदेश आएका हुन्। वीरगञ्ज नाका हुँदै 156 जना विद्यार्थी नेपाल फर्किएका छन्। तीमध्ये 58 जनालाई वीरगञ्ज स्थित साउथ जोन सेकेन्डरी स्कुलले आफ्नो बसमा राखेर उनीहरूको घरसम्म छोडेको छ। वीरगञ्ज हुँदै फर्किएका विद्यार्थीले कलेज प्रशासनले आफूहरूमाथि ज्यादती गरेकाले फर्किएको बताएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ।
पहिलो पटक चाहिँ हिजो बिहान 2 बजी भनौँ न, गएको बिहान 2 बजी चाहिँ एकैचोटि 58 जना विद्यार्थीहरू आउनु भएको थियो। त्यसपछि पटक पटक गरेर इन्डिभिजुअल्ली इन्ट्री गरेको हामीले रेकर्डहरू राखेका छौँ र उहाँहरूलाई हामीले रेस्पोन्स पनि गरेका छौँ। आउने बित्तिकै तपाईँ कसरी जानुहुन्छ यहाँबाट घरसम्म भनेर हामीले बुझाए पनि छौँ। त्यो रातिमा आएकोहरूको हकमा चाहिँ हामीले गाडीको व्यवस्थापन नै गरेर गाडीबाट नै उहाँको घर घरमा पुर्याउने व्यवस्था पनि गरेका थियौँ।
त्यसअघि विराटनगर नाका हुँदै मंगलबार र बुधबार गरी 78 जना विद्यार्थी फर्किएका छन् भने काकडभिट्टा नाका भएर 16 जना विद्यार्थी फर्किएका छन्। अन्य नाकाबाट पनि विद्यार्थीहरू फर्किरहेको जनाइएको छ। केआईआईटी विश्वविद्यालयमा स्थिति केही सामान्य हुन थालेको छ। अहिले विश्वविद्यालयको होस्टलमा 150 नेपाली विद्यार्थी रहेका छन्। क्याम्पसको पढाइ जारी रहे पनि नेपालीहरू भने प्रकृति लम्सालले न्याय नपाएसम्म कक्षामा नजाने अडानमा छन्। यस्तै आज दिनभर पनि नेपाली दूतावासबाट खटिएका कन्सुलर सञ्जीव शर्मा र नवीन अधिकारीले विद्यार्थीसँग छलफल गर्नुभएको थियो। उहाँहरू अझै केही दिन ओडिसामै रहने बताइएको छ। यसैबीच केआईआईटीले आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत स्वर्गीय प्रकृति लम्सालको नाममा नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिने घोषणा गरेको छ। यो कदमले प्रकृति जस्ता थुप्रै होनहार विद्यार्थीलाई कुनै बाधा बिना शिक्षा अघि बढाउन सहयोग पुग्ने केआईआईटीले उल्लेख गरेको छ।
भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयका उपकुलपति शरणजीत सिंहले आज नेपाली विद्यार्थी र तिनका अभिभावकहरूसँग जुम मिटिङ गर्नुभयो र उहाँले दुई हात जोडेर अभिभावक र विद्यार्थीहरूसँग माफी माग्नुभयो र भन्नुभयो, जस्तो सुकै सजाय पनि भोग्न तयार छौँ। उता नेपाली विद्यार्थीहरू भने प्रकृतिले न्याय नपाउँदासम्म कक्षा कोठामा नफर्कने अडानमै रहेका छन् भने 300 नेपाली विद्यार्थीहरू आफ्नो घर फर्किएका छन् र सबैको प्रतीक्षा भनेको प्रकृति लम्सालले न्याय पाउनुपर्छ भन्नेमै रहेको छ। भारतको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयका उपकुलपति शरणजीत सिंहले विश्वविद्यालयमा भएको घटनाप्रति माफी माग्नु भएको छ।
नेपाली अभिभावकसँग आज गरिएको जुम मिटिङमा उपकुलपति सिंहले घटनाका लागि जस्तोसुकै सजाय दिए पनि स्वीकार गर्न तयार रहेको बताउनुभयो।
और उसी मुल्क का आप हैं सर, किट का हम लोग यहाँ पर प्रचार करते हैं कि नहीं अच्छा है, मेरा बच्चा अच्छा से पढ़ रहा है। आज मेरा बच्चा को अल्पत्र रोड पर लाकर खड़ा कर दिया सर।
सर। नहीं नहीं सर, मैं इसके लिए बहुत बहुत, मैं पूरे संस्थान की तरफ से, हमारे पूरे सभी की तरफ से आपसे बहुत बहुत माफी मांग रहा हूँ। और मैं आपको बोल रहा हूँ, आपको ये
सर आप शर्मिंदगा में, आप जैसे बुजुर्ग आदमी हमारे सामने में हाथ मत जोड़िए सर, प्लीज। मेरा बहुत ही हर्ट होता है सर। मैं इतना ही निवेदन करता हूँ सर, मेरा बच्चा आप लोग के हाथ में है सर, उसका करियर, और बच्चा इतना डरा हुआ है सर, अभी तक हम एक झापट नहीं पीटे हैं बच्चा।
आप आए बच्चे। नहीं नहीं सर, उसका लोकल गार्जियन मैं हूँ। उसका पेरेंट जैसे आप वहाँ उसके पेरेंट्स हैं, मैं उसका यहाँ पेरेंट हूँ। ये मैं आपको लिखित तौर पे दे रहा हूँ। और मैं इस आज के इस मीटिंग के माध्यम से आपको ये कन्वे कर रहा हूँ। जैसे वो आपका बच्चा है, वो मेरा बच्चा है। कल को मेरा बच्चा आपके यहाँ जाएगा तो वो आपका बच्चा है, जैसे उसका ध्यान जैसे आप रखेंगे वैसे ही।
सर बच्चा को बाउंसर लगा कर पिटाया जाता है सर, ये भी सर होता है सर। एक तो शिक्षक हो सकता है सर ऐसा, बच्चा को सर एक झापट भी हम लोग नहीं पीटे हैं सर अभी तक। मेरा बच्चा को एक बार बच्चा को अल्पत्र कर कर रेलवे स्टेशन में छोड़ जाता है सर, कोई भी माँ बाप ऐसा कर सकता है सर? आप लोग कहाँ थे सर?
नहीं सर।
रेलवे स्टेशन में बच्चा को छोड़ा जाता है सर, वो भी नेपाल इतना दूर है सर। हम लोग वीरगंज में जब सुने हैं, हम लोग अपना बस लेकर बच्चा बॉर्डर पर जाकर बच्चा लोग को लाए हैं सर। हम भी एनपीएफएन का सेंट्रल मेंबर हैं। मेरा बच्चा कैसा हाल हुआ है सर। अभी यूनिवर्सिटी सब हम लोग को रेस्पेक्ट करता है सर, यहाँ पर आइए आप लोग का विजिट में हम लोग जाते हैं। मेरा वीरगंज का भी कितना दोस्त लोग गए हैं यूनिवर्सिटी में विजिट करने के लिए, और मेरा खुद का लड़का रोड पर जिसको हम लोग इतना शिक्षा देते हैं, वो वैसा बच्चा क्या किया जाए सर?
सर मैं अभी तो आपके सामने हाथ जोड़ के माफी मांग रहा हूँ जो भी हुआ सर ये। और मैं तो आपको बोल रहा हूँ कि आप या तो मैं वहाँ आऊँ या जब भी आप यहाँ आए, इसके लिए तो मैं आपका पैर छू के ही माफी मांगूंगा। मैं क्या बोलूँ सर।
यता परराष्ट्र मन्त्री आरजु राणा देउवाले नेपाली विद्यार्थीमाथि भारतको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा भएको घटनालाई नेपाल सरकारले गम्भीर सरोकारसहित कूटनीतिक माध्यमबाट समाधान गरेको बताउनु भएको छ। अहिले धेरै नेपाली विद्यार्थी घर फर्किरहेको विषयलाई पनि सरकारले चासोको साथ हेरिरहेको परराष्ट्र मन्त्री राणाले बताउनुभयो। ओमानमा भएको सम्मेलनबाट आज स्वदेश फर्कनुभएकी परराष्ट्र मन्त्री राणाले उच्च शिक्षा अध्ययनको लागि विद्यार्थी विदेश जाँदा दिइने अध्ययन अनुमति पत्र र यकिन विवरण राख्ने सरकारी प्रक्रियामा भने सुधार
का लागि विद्यार्थी विदेश जाँदा दिइने अध्ययन अनुमति पत्र र यकिन विवरण राख्ने सरकारी प्रक्रियामा भने सुधार गर्नुपर्ने स्वीकार गर्नुभयो।
जब यो बङ्गलादेशमा पोलिटिकल अनरेस्ट भयो त्यो बेलामा हामीलाई धेरै गाह्रो भयो, किन कसले 700 विद्यार्थी भन्ने, कसले 1500 विद्यार्थी भन्ने।
गर्नुपर्ने बताउनुभयो।
अब यहाँ एनओसी दिएको पनि कतिजनालाई मन्त्रालयमा पनि यकिन डेटा नै, इमिग्रेसनको डेटा केलाएर हेर्न धेरै गाह्रो र मिनिस्ट्री अफ फरेन अफेयर्सलाई चाहिँ कुनै डेटै छैन। सो यो चाहिँ हामीले के भनेका छौँ भने इमिग्रेसनको डेटा जो लिगली गएको छन् त्यसको डेटा र अब चाहिँ हामी इलिगली गएको पनि अब होम मिनिस्ट्रीसँग माग्छौँ, कुन कुन दिन कतिजना भिजिट भिजामा गएको छ त्यो डेटा चाहिँ अब हामीले माग्नुपर्ने दिन आएको छ।
विदेश जाने नागरिक र विद्यार्थीलाई अनलाइन मार्फत स्वीकृति दिने वा त्यो अधिकार प्रदेश सरकारलाई दिने भन्ने विषयमा छलफल गर्नुपर्ने उहाँको भनाइ छ।
किन सबैजना एनओसी लिन काठमाडौँ त आउँदैन, सो त्यसलाई पनि अब हामीले कसरी व्यवस्थापन गर्ने त? प्रदेशको गभर्मेन्टहरूको अधिकारमा प्रदेशमै काहीँ दर्ता गरेर जाने कि? र मै पनि स्टुडेन्ट हुँदा म पनि इन्डियामा पढायो, म सिमलामा पढ्थेँ, काहीँ काहीँ चाहिँ मैले सुनेको थिएँ दिल्लीको एम्बेसीमा गएर दर्ता गर भनेर। अब म सिमला पढ्ने, म दिल्लीको एम्बेसीमा कसरी जान्छु? र 17-18 इयर्समा को उमेरमा एउटा कुरालाई मात्रै दर्ता गर्न कोही पनि जाँदैन। र नेपाल अहिले पढ्ने विद्यार्थीहरू पनि त्यस्तै सिचुएसनमा हुनुहुन्छ होला। अब हामीले अनलाइन सिस्टम एउटा गर्न सक्यो भने यो लेबरको लागि होस् या विदेशमा पढ्ने विद्यार्थीहरूको लागि होस्, त्यो चाहिँ हामीले गर्नै पर्ने देखियो।
परराष्ट्र मन्त्री राणाले विदेश पढ्न जाने भनेपछि त्यहाँका विश्वविद्यालय र पढाइ हुने शिक्षण संस्थाको गुणस्तर नहेर्दा पनि समस्या देखिएको भन्दै त्यसमा सुधार गर्नुपर्ने बताउनुभयो।
एजुकेसन पोलिसीमै हामीले विदेशमा कुन स्ट्यान्डर्ड, त्यो मेरो एकदम ठुलो क्वेसन पहिलादेखि हो। हामीले एनओसी दिँदाखेरि यहाँ नेपालको चाहिँ इन्स्टिट्युसनहरू हामीले बन्द गऱ्यौँ स्ट्यान्डर्ड पुगेन भनेर। विदेशमा पढाउँदा चाहिँ हामीले मेडिकल कलेजहरूको पनि स्ट्यान्डर्ड हेर्दैनौँ, किन कतिमा त अपरेसन थिएटरमा स्टुडेन्ट पनि नछिरिकन ऊ लिएर आउँछ भन्दा हामीले यो सेक्टरलाई रिभ्याम्प रिथिङ्क चाहिँ गर्नुपर्छ, किन हामीले आफ्नो स्ट्यान्डर्डलाई चाहिँ यो राम्रो होइन भनेर एकदमै एक्टिभिजम गरेर बन्द गरिदिउँ, तर विदेशको छ त, त्यो एकदम ठुलो क्वेसन हो।
भारत मात्र होइन, बङ्गलादेश र अन्य मुलुक पढ्न जाने नेपालीलाई एनओसी दिने प्रक्रियामा असन्तुष्ट देखिनुभएकी परराष्ट्र मन्त्रीले क्षेत्राधिकार भएका निकायलाई आफूले घचघच्याउने बताउनुभयो।
यसमा अब हाम्रो जुरिस्डिक्सन परेन, तर क्वेसन मलाई पनि छ र अब हामीले अलिअलि घचघचाउने काम चाहिँ हामी गर्छौँ।
परराष्ट्र मन्त्रालयमा जनशक्ति अभाव रहेकाले पनि समस्या भएको उहाँको स्वीकारोक्ति छ।
एभ्री सेक्सनमा एभ्री उसमा हेर्न गाह्रो हुन्छ होला, किन हामीसँग त्यति स्टाफै छैन। अहिले हामीले 97 स्टाफ थप्दा पनि जुन चाहिँ मेन डिप्लोमेटिक काम गर्नुपर्ने त्यसैमा अझै गाह्रो छ। हाम्रोमा कावा डिभिजनको सरले 72 कन्ट्रिज हेर्नुहुन्छ।
उहाँले ओडिसास्थित केआइआइटी विश्वविद्यालयको घटनापछि प्रकृति लम्सालको परिवारलाई न्याय, निष्पक्ष अनुसन्धान र दोषीमाथि कारवाही गर्न भारतीय पक्ष सहमत भइसकेको जानकारी दिनुभयो। परराष्ट्र मन्त्री राणाले अब नेपाली विद्यार्थीलाई छात्रावास फर्काएर सुरक्षित पठन पाठनको व्यवस्था मिलाइएको जानकारी भारतीय पक्षले आफूलाई दिएको बताउनुभयो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किरण पौडेल, काठमाडौँ।
अब अर्को प्रसङ्ग, मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले बुधबार वीरगञ्ज स्थित 7वटा अस्पतालको आकस्मिक अनुगमन गर्नुभयो। अनुगमन गरिएका अस्पतालहरूमध्ये Nepal Indo hospital and eye सेन्टरले कानुन बमोजिम दर्ता प्रक्रिया पूरा नगरेको भन्दै बन्द गराएको र बाँकी 6वटा अस्पतालमध्ये भवानी अस्पताल र स्पर्श अस्पतालले नवीकरण नगरेकोले पत्र काट्नुभयो। तर वीरगञ्जमा सञ्चालनमा रहेका अन्य दर्जनभन्दा बढी निजी अस्पतालमा भने उहाँ पुग्नु भएन।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह यति बेला मध्य प्रदेशका अस्पतालहरूको अनुगमनमा हुनुहुन्छ। मुख्यमन्त्री सिंहले वीरगञ्जका 7वटा निजी अस्पतालहरूको अनुगमन गर्नुभयो, त्यो पनि छड्के।
धेरै कुरो हामीले माइन्युटली हेरेका छौँ। त्यसमा चाहिँ दुईटालाई आज हामी अनुगमनको दरमियानमा उहाँहरूको नवीकरण फेल भएको हुनाले उहाँहरूलाई चाहिँ नवीकरणको चिठी दिएका छौँ। एउटा चाहिँ दर्तै नभेटेको र दर्ता पनि नभेटेको र त्यहाँ कोही स्टाफ पनि नभेटेको कारणले उहाँलाई चाहिँ बन्द गर्नको लागि एउटा चाहिँ पत्र काटेको।
वीरगञ्ज स्वास्थ्य सेवाका लागि आउने बिरामीहरूको निकै चाप भएको ठाउँ हो। वीरगञ्जको नारायणी अस्पताल एक्लैले उपचार गर्न नसकेपछि यहाँका निजी अस्पतालहरू ती बिरामीहरूको उपचार गराउने मुख्य थलोको रूपमा विकसित हुँदै गएको छ। त्यस्तै अस्पतालहरू मध्येको 7वटा अस्पताल अनुगमनमा पर्यो, तर बाँकी अस्पतालहरू अनुगमन हुन सकेन। के भन्छन् त यहाँका चिकित्सकहरू अस्पताल अनुगमन बारे?
एउटा हाम्रो जुन सिस्टम छ त्यो सिस्टमले जो है ना राम्रोसँग अनुगमन गर्नु पर्यो। एउटा दुईटा अस्पताल अनुगमन गरेर पुग्दैन, प्रत्येक अस्पताललाई अनुगमनको समयमा गर्नु पर्यो। अनुगमन गरेर मात्र बन्द गरेर पनि समस्याको समाधान हुँदैन। हामीले के गर्नु पर्यो, त्यसलाई एउटा बनाउनु पर्यो, नियम बनाउनु पर्यो। भाइ तपाईँको यो यो बाँकी छ, यो सबै पुरा गर्नुहोस्, यतिकै अस्पताल चलाउन मिलेन, त्यसलाई सुधार गर्नुपर्छ।
वीरगञ्जका निजी अस्पतालहरूले बिरामीहरूसँग छल गर्ने गरेको र आवश्यकताभन्दा बढीको औषधि भिडाएको अथवा उपचारमा खर्च गराएका कुराहरू निरन्तर हामी सुनिरहेकै हुन्छौँ। यसबीचमा मुख्यमन्त्रीले गरेको यो अनुगमनले बिरामीहरूलाई अब त्यहाँ जुन शास्ति भइरहेको थियो त्यसबाट केही राहत हुन्छ कि भन्ने यहाँका सेवाग्राहीहरूले पनि अनुभूत गरेका छन्।
अनुगमन आउँदा यस्तै यहाँका बुद्धिजीवीहरू अलि त्यस गरिबप्रति धारणा लिएका, समाजको सेवा गर्दै हिँडेका तिनीहरूलाई पनि जानकारी गराएर आउनुभएको अझै राम्रो हुन्थ्यो होला। तर गरिबको लागि त छुट गर्नै पर्छ।
मुख्यमन्त्रीज्यूले अस्पताल अनुगमन गर्नुभएकोमा राम्रै हो, तर उहाँ आफै नआएर शाखाहरूलाई सूचना पठाएर आउँदाखेरि अझै राम्रो हुन्छ।
मुख्यमन्त्रीज्यू आफैले अस्पतालहरूको जुन किसिमले अनुगमन गरिरहनु भएको छ, यी विषयलाई यहाँका चिकित्सक सर्वसाधारण सबैले प्रशंसा नै गरेका छन्। तर विगत 2 वर्षदेखि वीरगञ्ज मात्रै नभएर मध्य प्रदेशका अधिकांश निजी अस्पतालहरू नवीकरण नभएका कुराहरू पनि जताततै चर्चामा सुनिएको छ। यसबीचमा मुख्यमन्त्रीज्यूले गरेको अनुगमन वास्तवमा अस्पताल सुधारका लागि हो या नवीकरण नभएका ती अस्पतालहरूलाई नवीकरणका लागि दबाव सिर्जना गर्नको लागि भएको हो? यस विषयमा भने अहिलेसम्म कुरा खुल्न सकेको छैन। यसका विषयहरू पछि उजागर हुने नै छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
मधेसमा दर्जनौं अस्पतालहरू बिना अनुमति सञ्चालनमा रहेको तथ्य सार्वजनिक भएपछि एउटा गम्भीर प्रश्न उभिएको छ। त्यस्तो भए देशभर अनुमति नलिई सञ्चालनमा रहेका स्वास्थ्य संस्था कति होलान्? सरकारसँग प्रदेश र स्थानीय तहमा सञ्चालित स्वास्थ्य संस्थाको तथ्याङ्क छैन। अनुमति बिना सञ्चालन भइरहेका संस्थाको विवरण हुने कुरै भएन। आज हामी यसरी अनुमति बिना सञ्चालन भएका स्वास्थ्य संस्थालाई कस्तो कारबाही हुन्छ, तिनीहरू कहाँ दर्ता हुनुपर्ने हो, दर्ता गर्नको लागि आवश्यक योग्यताहरू के हुन् जस्ता प्रश्नको जवाफ दिने प्रयास गर्दैछौँ।
रिपोर्टको सुरुवात एउटा टिठलाग्दो तथ्याङ्कबाट गरौँ। देशभर कति स्वास्थ्य संस्था सञ्चालनमा छन् भन्ने एकिन तथ्याङ्क नेपाल सरकारसँग छैन। जब तथ्याङ्क नै छैन भने तिनको व्यवस्थापन र अनुगमन कस्तो होला सजिलै अनुमान गर्न सकिन्छ। तिनै तहका सरकार मातहत 7,000 र निजी क्षेत्रका 3,000 गरी देशभर 10,000 स्वास्थ्य संस्था रहेको अनुमानित तथ्याङ्क हचुवाका भरमा प्रयोग भइरहेको छ। यीमध्ये 60वटा सङ्घले अनुमति दिएका स्वास्थ्य संस्था हुन् भने बाँकी प्रदेश र स्थानीय तहले। तर प्रदेश र स्थानीय तह अन्तर्गत कति संस्था सञ्चालनमा छन् भन्ने एकिन तथ्याङ्क सरकारसँग छैन। स्वास्थ्य संस्था स्थापना गर्नुपर्ने भएमा वडा वा उद्योगमा दर्ता गर्नुपर्ने हुन्छ, तर दर्ता गर्न साथै सेवा दिन भने पाइँदैन। यस्ता संस्थाहरूले स्वास्थ्य मन्त्रालय वा यसका निकायसँग सञ्चालन अनुमति लिनुपर्ने हुन्छ। 25 शय्यासम्म वा आधारभूत स्वास्थ्यका क्लिनिक खोल्न चाहेमा स्थानीय तहसँग अनुमति लिनुपर्छ। 50 देखि 200 वा विशेषज्ञ सेवा छ भने प्रदेश स्तरमा र 200 शय्याभन्दा माथि सङ्घले सञ्चालन अनुमति दिन्छ र अनुगमनको जिम्मा पनि सङ्घकै हुन्छ।
25 शय्यासम्मको छ भने स्थानीय तहसम्मको र आधारभूत स्वास्थ्यका क्लिनिकहरू छन् भने स्थानीय तह। यदि 50 देखि 200 शय्यासम्मको छ वा विशेषज्ञ सेवा छ भने प्रदेश स्तरमा। प्रदेश स्तर भनेपछि प्रदेशको स्वास्थ्य हेर्ने मन्त्रालयले गर्न पनि सक्यो, निर्देशनालयले गर्न पनि सक्यो, वा उसले चाहिँ भने अधिकार चाहिँ प्रत्यायोजन गरेर जिल्ला स्थित चाहिँ उसका चाहिँ जुन स्वास्थ्य कार्यालयहरू छन् तिनीहरूले पनि गर्न सके। र साथसाथै 200 शय्याभन्दा माथिको वा हाम्रो जनस्वास्थ्य सेवा नियमावलीले विशिष्टीकृत सेवा भनेर तोकिएका सेवाहरूको चाहिँ यदि सेवा सञ्चालन गर्नु छ भने चाहिँ सङ्घीय सरकारले चाहिँ गर्ने गर्छ।
जनशक्ति पूर्वाधार लगायतको अनुगमन गरेर मात्र सञ्चालन स्वीकृति दिने गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब प्रश्न उठ्छ, यदि कसैले सञ्चालन अनुमति नलिई स्वास्थ्य संस्था सञ्चालन गरेमा के हुन्छ? मन्त्रालयका अनुसार यदि कसैले अनुमति बिना सञ्चालन गरेको पाइएमा कानुनी कारबाही हुन्छ। त्यस्ता संस्थामा उपचारका क्रममा अङ्गभङ्ग भएमा वा मृत्यु भएमा फौजदारी कानुन लाग्छ।
दर्ता गरिसकेपछि सञ्चालन स्वीकृति यदि स्वास्थ्य सेवा चाहिँ दिँदै हुनुहुन्छ, चाहे त्यो विशेषज्ञ होस्, चाहे विशेषज्ञ होस्, चाहे आधारभूत होस्, हो भने त्यो स्वास्थ्यसँग सरोकार राख्ने मन्त्रालयसँग यहाँहरूले सञ्चालन स्वीकृति लिनुपर्छ। यदि त्यो नलिएर तपाईँले सेवा प्रदान गरेको, कुनै चाहिँ बनाले आम मानिसलाई चाहिँ अलिकति लापरवाही गरेको वा तलमाथि भयो भने त्यो अन्य सामान्य मानिस र मानिसलाई चोटपटक लगाउँदा वा कुनै कारणवश मर्डर गर्दा के सजाय हुन्छ, त्यो सजाय चाहिँ उहाँहरूले पाउनुहुन्छ यदि सञ्चालन स्वीकृति नलिएर चलाएको छ भने।
अनुमति नलिई सञ्चालन भइरहेका स्वास्थ्य संस्थाको निगरानी गर्दै जनताको स्वास्थ्यसँग खेलबाड हुन दिनु हुँदैन र यस्तो गर्न पनि पाइँदैन।
स्वास्थ्य संस्था नियमन भन्ने ऐन पनि छ, नियमावली पनि छ है। त्यो नियमावली अनुसार निरीक्षण गर्नुपर्ने हो, अनुगमन गरिराख्नुपर्ने हो र अनुगमन गरिसकेपछि जो दर्ता छैनन् तिनीहरूलाई चाहिँ बन्द गराउनु पर्ने हो। अब दर्ता नभइकन चलेका संस्थाहरू, स्वास्थ्य संस्थाहरूबाट दिएका सेवाहरू कति गुणस्तरीय हुन्छन् भन्ने आफै प्रश्न चिन्ह खडा हुन्छ। त्यसले त्यो गुणस्तरीय सेवा नदिँदाखेरि आम उपभोक्तामा कतिको असर पर्छ भन्ने कुराहरू त जगजाहेर छ।
निगरानीमा सरकारी व्यवस्था र मिलेमतोको परिणाम नै ठाउँ ठाउँमा दर्ता बिनाका स्वास्थ्य संस्थाहरू सञ्चालन भइरहेका छन्, जसबाट नागरिककै स्वास्थ्यमाथि खेलबाड भइरहेको छ।
संघीय संसदको दुवै सदनका आआफ्नै नियम छन्। तिनै नियमभित्र बसेर संसद सञ्चालन गर्नु सभाध्यक्षको दायित्व हो भने सांसद पनि विधिबाटै चल्नुपर्छ। तर पछिल्लो समय विधिअनुसार सभा सञ्चालनमा सभाध्यक्ष र सांसदहरू दुवै चुक्दै आएका छन्।
सभाभित्रका विषय त्यही समाधान गर्न छाडेर लोकप्रियताको लागि सांसदहरूले सामाजिक सञ्जाल प्रयोग गर्न थालेका छन् भने सभा अध्यक्षले पनि सामाजिक सञ्जाल मार्फत नै काउन्टर दिन थालेका छन्। यसबाट नीति र विधि निर्माण गर्ने सभाले विधि नै मिच्ने गरेको भन्दै आलोचना हुन थालेको छ।
संसदको एउटा सभाले गरेको काम कारवाहीमा अर्को सभाका सांसदले टिप्पणी गर्दा संसदीय मूल्य मान्यता र विधिलाई अनुसरण नगर्दा अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभाबीच विवाद देखिएको छ। सांसदले व्यक्त गरेको विचारका आधारमा संसदमा खेद प्रस्ताव पारित गर्ने तथा संसदभित्रै समाधान हुने विषयलाई सामाजिक सञ्जालमा लगेर बहसको विषय बनाउने काम स्वयं संसदको नेतृत्व तथा सांसदहरूले गरिरहेका छन्। यसले संसदीय व्यवस्थामै असर पुर्याउने जानकारहरूको भनाइ छ।
अहिले हामी कहाँ चाहिँ के छ भने व्यक्ति व्यक्ति नै बढी चाहिँ अब सबै स्वतन्त्र जस्तो दलीय व्यवस्थामा त दलीय पद्धति अनुरूप पनि त चल्नु पऱ्यो नि। त्यो भने किन चिफ व्हिप भनेर त राखि नै राखेको छ, त चिफ व्हिप मार्फत पनि काम गर्न सकिन्थ्यो, त्यो चाहिँ नभएको जस्तो लाग्छ। अनि अरू सांसदलाई चाहिँ अब के भने संसदभित्रको कुरा यसरी बाहिर छरस्ट गर्दै गयो भने भोलि त उहाँहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ त। उहाँले लेखेपछि अरूले पनि त फेरि त्यस्तै लेख्दै गयो भनेदेखि त संसद किन चाहियो त? सामाजिक सञ्जालै प्रयोग गरेर बसिरहे भइहाल्यो नि, किन सांसद बन्ने त? सांसद बन्ने त सदनभित्रै औपचारिक रूपमा त्यो रेकर्डेड हुने गरी चाहिँ कतिपय कुराहरू राख्नुपर्छ।
नीति र विधि निर्माण गर्ने थलो संसदमा पछिल्लो समय सांसद र सभाध्यक्षबीच टकरावको स्थिति देखिन थालेको हो। सभालाई सही ढङ्गले सञ्चालन गर्न सभाध्यक्ष र सांसदहरू दुवै विधि र प्रक्रिया अनुसार चल्नुपर्ने हुन्छ। तर सभाध्यक्षदेखि सांसदसम्म नियमावली विपरीत सभामा प्रस्तुत हुन थालेपछि समस्या देखिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट पारित भएको विषयमा गत माघ 28 गते फेसबुकमा राष्ट्रिय सभालाई वृद्धाश्रम भन्दै अध्ययन नै नगरी विधेयक पारित गरेको आरोप लगाउनु भएको थियो। राष्ट्रिय सभाको आइतबारको बैठकमा सभाले सांसद शाही विरुद्ध खेद प्रस्ताव पारित गर्यो र भन्यो, आइन्दा विचार सम्प्रेषण गर्दा सुझबुझ र तथ्यपरक हुनु।
मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैरजिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकोले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ।
राष्ट्रिय सभा मात्रै होइन, प्रतिनिधि सभा पनि नियम र विधि विपरीत सञ्चालन भइरहेको छ। सभामा उत्पन्न भएका समस्या बाहिरै देखिने गरी छरपष्ट भइरहेका छन्। गत सोमबार बसेको प्रतिनिधि सभा बैठकमा भारतको ओडिसामा भएको नेपाली विद्यार्थीको मृत्युको विषयमा बोल्न राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सभामुखसँग समय माग गर्नुभयो। बैठक आकस्मिक समय सकिएर शून्य समयमा प्रवेश गरेको अवस्थामा समय माग गरेपछि सभामुखले समय दिन इन्कार गर्नुभयो।
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु। त्यसकारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नुहोस्।
त्यसपछि सांसद सुमना श्रेष्ठले सामाजिक सञ्जालमा त्यसको प्रतिरोध गर्नुभयो। सांसदलाई जवाफ दिँदै सभामुखको सचिवालयले पनि विज्ञप्ति नै जारी गर्यो, जसमा सांसद श्रेष्ठले संसदीय प्रक्रियाभन्दा बाहिर गएर सामाजिक सञ्जालबाट दबाब दिएको तर्क गरिएको छ। सुमनाले उठाउन खोजेको विषय आकस्मिक नै थियो। उहाँले समय माग गर्दा सभामुखले विषय बुझ्न प्रयास गर्नुपर्थ्यो, तर सभामुखले बुझ्ने प्रयास गर्नु भएन भने सांसद सुमनाले दलगत हिसाबले पनि आफ्ना प्रमुख सचेतक मार्फत अनुरोध गर्न सक्नुहुन्थ्यो, तर त्यसो नगरेर सभाभित्रका विषय सामाजिक सञ्जालमा छरपष्ट पारियो। रासोपाकै सोभिता गौतमले पनि माघ 27 गते विधायन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक पारित गरिसकेपछि 28 गते आकस्मिक समय माग गर्नुभयो। सभामुखले आकस्मिक समय दिन नमिल्ने भनेपछि उहाँले पनि सामाजिक सञ्जालमा सभामुखले आवाज नै बन्द गरेको आरोप लगाउनुभयो। त्यसमा पनि सभामुखले विज्ञप्ति मार्फत विधेयक पारित भइसकेपछि आकस्मिक समय दिन नमिल्ने जवाफ दिनुभएको छ। जानकारहरू सभाध्यक्ष र सांसद दुवै विधिमा बस्न नसकेको टिप्पणी गर्छन्।
दुवै गल्ती मान्न सकिन्छ। सभामुखले पनि बुझ्नु पर्थ्यो अथवा पहिल्यै सचेतक मार्फत पनि उहाँले सूचना लिनु पर्थ्यो। अनि त्यो सूचना लिएर अनि त्यसपछि उहाँले विषय गम्भीर विषय उठाउँदै हुन्छन्। सूचनाको यो भनेको अभाव जस्तो देखियो त्यहाँबाट। जस्तो सांसदले पनि के विषय उठाउन खोजेको त सभामुखलाई थाहा नभएको त होला नि त, त्यहाँ थाहा भएको भए फरक हुन सक्थ्यो।
अघिल्लो बैठक र सुरु हुन लागेको नयाँ बैठकको बीचमा कुनै गम्भीर प्रकृतिको घटना वा विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहेमा सदस्यले टेबलमा ढ्याप ढ्याप गरे सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्ने व्यवस्था संसद नियमावलीमा छ। तर प्रतिनिधि सभाको कार्यव्यवस्था समितिको बैठकले सांसदले ढ्याप ढ्याप गर्दैमा बोल्न नपाउने, बोल्न चाहे 30 मिनट अघि नाम टिपाउनु पर्ने सहमति गरेको छ। तर तत्काल सरकारको ध्यानाकर्षण गराउन चाहे प्रयोग पनि हुने गरेको छ। यी सबै व्यवस्थाले सदनभित्रका समस्या नियमावली बमोजिम सांसदहरू बीचको छलफल, सचेतक बीचको छलफल तथा कार्यव्यवस्था परामर्श समिति बीचको छलफलले टुङ्गो लगाउनु संसदीय मूल्य र मान्यता हो र यसले नै संसदीय व्यवस्थालाई बलियो बनाउँदै लैजान्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिक नेतृत्वले कार्यशैली नसुधार्ने तर निर्वाचन प्रणाली फेर्ने बहस हुनुलाई के भन्ने? ए संविधान विपरीतको बहस, बी कमजोरी ढाकछोपको प्रयास, सी समय सापेक्ष पहल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संविधान विपरीतको बहसमा 19%, बी कमजोरी ढाकछोपको प्रयासमा 72% र सी समय सापेक्ष पहलमा मात्र 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
संसदभित्रै समाधान गर्न सकिने विषयलाई सामाजिक सञ्जालमा बहसको विषय बनाइनुलाई के भन्ने? ए संसदीय अभ्यासमा कमजोरी, बी दलीय प्रतिशोधको नतिजा, सी प्रसारमुखी प्रवृत्ति हाबी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
शिक्षा, स्वास्थ्य तथा भौतिक विकासमा प्रदेश सरकारसँगको अपेक्षा अनुसार काम हुन नसकेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। कान्तिपुर टेलिभिजनको मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रममा सहभागी विपन्न समुदायले समेत संविधानमा अधिकार सम्पन्न गराउने कुरा कार्यान्वयन भने हुन नसकेको गुनासो पोखे। मुख्यमन्त्री चेतनारायण आचार्यले भने तुलनात्मक रूपमा विकासका आयामहरू हिजोभन्दा आज धेरै परिवर्तन भएको भन्दै थप काम क्रमिक रूपमा हुँदै जाने बताउनुभयो।
संविधानमा विपन्न सीमान्तकृत समुदायका जीवनस्तर सुधारको ग्यारेन्टी गरे पनि व्यवहारमा त्यसो नभएको भन्दै सहभागीहरूले गुनासो पोखे। प्रदेश सरकारले समुदायको लागि नाममात्रको बजेट विनियोजन गरेर झारा टार्ने काम भएको उनीहरूको भनाइ छ।
म बस्ने नगरपालिकामा झन्डै झन्डै 50 करोडको बजेट आउँदा दलितलाई आरन भनेर 50,000 रुपियाँको बजेट छ। त्यो समग्र त्यो बजेटमा 50,000 रुपियाँ। त्यसले गर्दाखेरि चाहिँ कस्तो देखिरहेको छ भने हामीले दलितलाई अझै अधिकार सम्पन्न बनाउनलाई संविधानमा ल्याए हौँ कि त्यो अधिकारलाई अझै कुण्ठित गर्न ल्याएका हौँ।
तीनवटा जिल्लामा हाम्रो दाङ, बाँके, बर्दियामा 4934 जना मात्रै नेपाल सरकारको परिचय पत्र पाउनु भएको छ। किन हो अहिले सबै ठाउँमा बन्द भएको छ? यो चाहिँ आदरणीय यहाँ एकदमै महत्त्वपूर्ण सबैजना उपस्थित हुनुभएको छ। यो चाहिँ निरन्तर एकदमै छिटोभन्दा छिटो मुक्त कमलरी दिदीबहिनीहरूलाई परिचय पत्र वितरण भयो भने चाहिँ एकदमै सहज हुने थियो।
मुलुक सङ्घीय संरचनामा गए पनि अपेक्षित काम हुन नसकेकोले जनतामा यो संरचनाप्रति निराशा व्यक्त हुन थालेको कतिपयको बुझाइ छ। स्थानीय तहका जनप्रतिनिधिले नै सङ्घ, प्रदेश तथा स्थानीय तहको कानुन एक अर्कामा बाजिँदा समस्या भएको बताए।
कानुनी कुरामा स्पष्टता हुनपर्छ भन्ने लाग्छ। बाझिनु हुँदैन। बाझिएको कारणले गर्दा त्यसको असर जनता समक्ष पुगेको छ। पालिकामा त काम गर्दा त्यतिकै गाह्रो त छँदैछ नै, तर त्यसको असर प्रत्यक्ष जनता समक्ष पुगेको कारणले गर्दा विकासमा अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ।
शासकीय स्वरूप सङ्घीय स्वरूप धारणा गर्यो। त्यसपछि देशमा के छ अवस्था, उद्योग धन्दाहरू कति बढेका छन्, देशमा रोजगारीको अवस्था कस्तो छ, शिक्षा उच्च शिक्षाको अवस्था कस्तो छ, एउटा प्रतिभा पलायनको अवस्था कस्तो छ, ऋण कति छ प्रति व्यक्ति अहिले जनता, नेपाली जनतामा ऋण कस्तो छ, अनि शासकहरूका लागि राम्रा राम्रा भवन, तिनीहरूका लागि तपाईँको चाहिँ रोजगारीका लागि यो सङ्घीयता आएको हो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सङ्घीय संरचनामा गएपछि समुदायको विकास र उन्नयनमा तुलनात्मक रूपमा धेरै परिवर्तन आएको दावी गर्नुभयो। उहाँले आम मानिसको अपेक्षा अनुसारको गतिमा काम भइरहेको बताउनुहुँदै सकारात्मक भएर सोच्न आग्रह समेत गर्नुभयो।
हजुरको गाउँ गाउँमा, घर घरमा, टोल टोलमा बाटा गएका छन्, घर घरमा खानेपानीका धारा गएका छन्। आज तपाईँका घर नजिकै अनि पछि गएर शिक्षालयहरू स्थापना भएका छन्, सिँचाइका आयोजनाहरू सञ्चालन भएका छन्। विगतको अवस्था 7 वर्षभन्दा पहिलाको अवस्था, तपाईँका गाउँको अवस्था के थियो र यो 7 वर्षमा के कति परिवर्तन भएको छ त्यसैलाई हेर्नुभयो भने पनि त्यसैबाट सङ्घीयता आएर प्रदेशले के कति गर्यो, स्थानीय सरकारले कति गर्यो, सङ्घीयले कति गर्यो, त्यहीँबाट त्यो पिक्चर एक फेर तस्बिर हेर्नुभयो भने पनि छर्लङ्ग हुन्छ।
मुख्यमन्त्री आचार्यले प्रदेशमा गर्न बाँकी काम धेरै रहेको र बाँकी कार्यकालमा प्रतिबद्धता गरेका कामहरू पूरा गरेर देखाउने बताउनुभयो। यसका लागि सरकारवालाहरूको सकारात्मक सहयोगको अपिल समेत गर्नुभयो। यो कार्यक्रम बिहिबार राति 9 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुनेछ।
नेपालको संविधानको धारा 42 मा सामाजिक न्यायको हक मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ। संविधानको धारा 17 ले स्वतन्त्रताको हक अन्तर्गत विचार र अभिव्यक्तिको स्वतन्त्रता, संघ संगठनको स्वतन्त्रता लगायतका हक सुनिश्चित गरेको छ। त्यसैगरी धारा 18(4 ले समानताको हक अन्तर्गत समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव नगर्ने व्यवस्था गरेको छ। धारा 38 ले महिलाको हक अन्तर्गत महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारीमा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने र राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक सुनिश्चित गरेको छ। यसका साथै श्रमिकको अधिकारको रूपमा श्रमको हक, सामाजिक सुरक्षाको हक, शोषण विरुद्धको हक जस्ता मौलिक हकहरूको व्यवस्था गरिएको छ। त्यसो त कानुनी व्यवस्था सामाजिक न्यायको पक्षमा रहे पनि कार्यान्वयनको अवस्था त्यस्तो छैन।
पोखरा भ्रमण वर्ष 2025 को घोषणा समारोहमा पड्किएको बेलुन बेच्ने भारतीय नागरिक 41 वर्षीय कमलेश कुमारलाई प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद थप गरी हिरासतमा राखेको छ। फागुन 3 गते बेलुन विस्फोट भएपछि आइतबार उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आयोजक र सुरक्षा व्यवस्थापनमा भएको कमी कमजोरीलाई ढाकिएको छ, तर कारबाही गरिँदैछ आयोजककै अरन खटनमा काम गरेका बेलुन व्यापारीलाई। गएको माघ 30 गते सिरोहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर टोल स्थित बिगुल सदायकी 17 वर्षीय छोरी रिङ्कु कुमारी सदाय आफ्नै घरमा मृत भेटिएकी थिइन्। रातको समयमा शौच गर्न घर बाहिर निस्किँदा उनी जबरजस्ती करणीको शिकार भएकी थिइन्। घटनालाई पञ्चायती बसेर ढाकछोप गर्ने प्रयास गरियो। चौतर्फी दबावपछि घटनाको अनुसन्धान गर्न मधेस प्रदेश प्रहरी कार्यालय जनकपुरले छानबिन समिति बनाएको छ। तर प्रताडित बनेको सदाय परिवार न्याय पाउनु त कता हो कता, घरबाटै विस्थापित भएको छ। कञ्चनपुरको बेलडाँगी गाउँपालिका वार्ड नम्बर 2 मा मानसिक सन्तुलन गुमाएका 18 वर्षीय कपिल भट्ट आफ्नै घरभित्र एक बन्द कोठामा कैदी जीवन बिताइरहेका छन्। उहाँको उपचार र सहज जीवनयापनका लागि कतैबाट कुनै पहल भएको छैन। हिमाली जिल्ला बझाङको केदारेश्वर गाउँपालिका 1 की 22 वर्षीय हिना बोहराले स्वास्थ्य चौकी टाढा रहेका कारण बाटैमा बच्चा जन्माइन्। माघको चिसोमा स्वास्थ्य चौकी नपुग्दै अत्याधिक रक्तस्रावका कारण बाटैमा उनको र नवजात शिशुको ज्यान गयो। उता बाजुराको बडीमालीका एक पिनालेखकी 26 वर्षीय जानकी लोहार समयमै उपचार पाउन सकिनन्। एम्बुलेन्स र हवाई उद्धार दुवै नपाउँदा उनको र पेटको बच्चा दुवैको ज्यान गयो। यी त प्रतिनिधि उदाहरण मात्रै हुन्। अहिले पनि काठमाडौँको माइतीघर, शान्ति बाटिका लगायतका स्थानमा वर्षौंदेखि न्याय नपाएका घटना लिएर नागरिक प्रदर्शन गरिरहेका छन्। सामाजिक न्याय सहज हुन्थ्यो भने आजको दिनमा काठमाडौँको माइतीघरको सडक खाली हुन्थ्यो। माइतीघरदेखि सिंहदरबारसम्म नागरिकहरू भौतारिनु पर्ने थिएन। अझ गाउँघरमै मिलापत्र गरिएका, दबाव र प्रभावमा दबाइएका घटना कति छन् कति। त्यसो त नेपालमा हरेक दिन 29 भन्दा बढी मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना हुने गरेको अनौपचारिक सेवा केन्द्र इन्सेकले जनाएको छ। देशभर सन् 2024मा 10,734 सामाजिक न्यायमा चुकेका घटना भएका छन्। मानव अधिकार उल्लङ्घनका विषयमा राष्ट्रिय मानव अधिकार आयोगले गर्ने सिफारिस कार्यान्वयनमा सरकारले ध्यानै दिएको देखिँदैन। सरकार मात्रै होइन, सोचनीय प्रश्न के पनि हो भने हामी आफै पनि सामाजिक न्यायका विषयमा कति संवेदनशील छौँ?
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। संविधान र कानुनले अधिकार सुनिश्चित गरे पनि हरेक वर्ग र समुदायले किन सामाजिक न्यायको अनुभूति गर्न नसकेका होलान्?
बढी महत्त्वाकांक्षी भएर नपाए जस्तो अनुभूति भयो होला, नत्र भने अब अहिले लोकसेवा आयोगमा पनि तपाईँको दलित भनेर छुट्याएको छ, महिला भनेर छुट्याएको छ।
ठुलाबडा हुने खानेलाई त्यही किसिमको चाहिँ कानुन देखिन्छ र अनि तल्लो तहकोलाई चाहिँ पेल्ने, गरिबहरूलाई निमुखाहरूलाई अनि चाहिँ बढी पेल्ने चाहिँ छ।
जातीय विभेदका कारणले न्यायहरू पाउन गाह्रो भइरहेछ अनि राजनीतिक क्षेत्रमा हरेक कुरामा महिलाहरूलाई नै पछाडि पारिएको छ,
हेपिएको छ, दबाएर राखेको छ।
जबसम्म समाजमा एकरूपता हुँदैन, सबैले पाउनुपर्ने अधिकारहरूको उपभोग गर्न सकिराखेका हुँदैनन्, तबसम्म समाज अगाडि बढ्न सक्दैन।
ठुलाको लागि चाहिँ नि चैन छ र गरिब गुर्दाहरूको लागि चाहिँ नि ऐन छ।
अशिक्षित छन् हैन, नेपालमा सबै शिक्षित त छैनन्, त्यस कारणले चाहिँ नि यो कसरी उपयोग गर्नुपर्छ भन्ने कुरा खुदै तिनीहरूलाई नै थाहा छैन।
72को संविधानपछि स्थानीय निकायमा थुप्रै अधिकार सहितका स्थानीय निकायहरू आए तापनि आम नागरिकहरूलाई प्राप्त गर्ने सेवा सुविधाको बारेमा वडा नागरिक पत्रै छैन, धेरै ठाउँमा जानकारी नभएका कारणले गर्दाखेरि पनि
शिक्षाको अभाव, रोजगारीको अभाव अनि जनचेतनाको अभाव।
हामी त्यस्तो ठाउँमा हाम्रो मधेसको मान्छे पुगेकै छैन।
जनचेतना पनि हो आम जनतामा र कार्यान्वयन पक्ष जुन छ नि त्यो निष्क्रियता हो, मात्र संसदमा भाषण दिने तर व्यवहारमा कोही।
यो कुरा पढे लेखे मानिसले पनि राम्ररी अनुभूति गर्न नसकेको र त्यस विषयमा उनीहरू निकै प्यासिभ भएको।
सबभन्दा ठुलो राजनीतिक चलखेल छ, जहाँ जुन ठाउँमा जहाँ जसको सत्ता छ त्यसले बुझिरहेछ कि यो हाम्रो बपौती सम्पत्ति हो, मरेको मान्छेलाई नहेर्ने।
पावर पहुँच भएकाले तलको वर्गहरूलाई अलिकति चाहिँ हेपिएको हो कि यो
कानुन चाहिँ बनायो, तर त्यो कानुन जसले बनायो, जुन सरकारले बनायो, त्यो सरकार आफ्नै कार्यान्वयन पक्षमा कमजोरी देखाएको छ।
ताप्लेजुङको पाथिभरामा नो केबल कार समूह र प्रहरीबीच भएको झडपमा 13 जना घाइते भएका छन्। रेडक्रसकर्मीले घाइते लिन गएको ट्याक्सीका चालक राजकुमार पौडेल, 11 जना सुरक्षाकर्मी र 1 जना आन्दोलनकारी घाइते भएका हुन्। नो केबल कार समूहले आयोजना गरेको मुकुमलुङ पदयात्राको अन्तिम दिन आन्दोलनकारी केबल कार बेस स्टेसन निर्माण स्थलतर्फ अघि बढेका थिए। प्रहरीले त्यसलाई रोक्न खोज्दा झडप भएको हो। भिड नियन्त्रण गर्न प्रहरीले 7 सेल अश्रु ग्यास चलाएको प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिनुभयो। घाइतेको उद्धारको लागि फुङलिङबाट रेडक्रस सभापति इन्द्रबहादुर गुरुङ र ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका महासचिव कमल लिम्बुले लिएर गएको गाडीमा पनि आन्दोलनकारीले तोडफोड गर्दा चालक राजकुमार पौडेल घाइते भएको प्रहरीले जनाएको छ। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
कर्जामा बैंकको ब्याजदर गत वर्षको तुलनामा अहिले ह्वात्तै घटेर 8% हाराहारीमा पुगेको छ। चर्को ब्याजका कारण ऋण लिएर लगानी गर्न गाह्रो भएको भनेर बताएका व्यवसायी अहिले ब्याज घट्दा पनि किन लगानी बढाउन चाहिरहेका छैनन्? दुई ठूला दलसहितको बलियो सरकार मात्रै होइन, निजी क्षेत्र मैत्री कानुन निर्माण हुँदा पनि लगानीकर्तामा थप लगानी गर्ने आत्मविश्वास जाग्न सकेको छैन, जसका कारण अहिले पनि बैंकहरूमा 7 खर्ब बराबरको लगानी योग्य रकम थुप्रिएको छ। लगानीको लागि निजी क्षेत्र भने अहिले बजारमा मागको सिर्जना, कालो सूचीमा लचकतादेखि सडकबाट सहुलियतका कार्यक्रमको अपेक्षामा रहेका छन्।
ब्याजदर थप तल नजाओस् भनेर गत मङ्गलबार नेपाल राष्ट्र बैंकले बजारबाट करिब 3% ब्याजदरमा 89 अर्ब रकम खिच्यो। यसले अहिले बजारमा कर्जाको माग छैन र लगानीकर्ताले लगानी बढाइरहेका छैनन् भन्ने स्पष्ट देखाउँछ। दुई ठूला दलको सरकारसँगै निजी क्षेत्र मैत्री कानुन संशोधनमा सरकारको अग्रसरता देखिँदा पनि निजी क्षेत्र किन लगानी बढाइरहेको छैन त? गत असारमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको बलियो संयुक्त सरकार बनेपछि निजी क्षेत्र लगानीको वातावरण बन्नेमा ढुक्क देखिएको थियो। सेयर बजारमा समेत केही दिन उत्साह देखियो, तर त्यसले निरन्तरता पाउन सकेन। गत पुसमा पनि 6वटा अध्यादेश आएपछि खुसी भएको निजी क्षेत्रका 3वटा सङ्गठन प्रधानमन्त्रीलाई धन्यवाद दिन निवासमै पुगे, तर यो उत्साह लगानीमा परिणत हुन सकेको छैन। अब बजारमा माग वृद्धिको पर्खाइमा छ निजी क्षेत्र।
अब त्यसमा क्रिएसन भएन। अनि त्यो 2-3 वर्ष ब्याङ्कको त्यो बढेको ब्याजदर थाम्दा थाम्दै जुन वर्किङ क्यापिटल जुन स्ट्रेन्थ थियो निजी क्षेत्रको खत्तम भइसकेको अवस्था छ। अहिले ऋण थपेर प्रोफिट आउने ग्यारेन्टी पनि छैन। त त्यसैले मान्छेहरूले अलिअलि जग्गा बेच्यो भने पनि बरु ऋण घटाउने, ऋण लिने होइन घटाउने पक्षमा परिस्थिति छ। अब त्यो ऋण लिने पक्षमा गराउनको लागि चाहिँ हामीले भने जस्तै यस्तै कानुन संशोधन गरिदिनु पर्यो, करको रिफर्म गरिदिनु पर्यो, उधारो कानुन ल्याउनु पर्यो, फर्मल इकोनोमी बनाउनु पर्यो, चोरी पैठारीलाई बन्द गर्नु पर्यो, निजी क्षेत्रको मनोबल बढाउनु पर्यो।
तत्काल रोजगारी र भविष्यमा पनि अवसर पाइने नदेखिएपछि बजार माग बढाउन महत्त्वपूर्ण भूमिका रहेको युवा जनशक्ति पलायन भइरहेको छ। सरकारले अहिलेसम्म 20% मात्रै विकास खर्च गरेको छ। सरकारले व्यवसायको रकम त तिरेको छ, तर एकैपटक ठूलो मात्रामा रकम नपठाउँदा त्यसले चलायमान बनाउन सकेको छैन, जसका कारण व्यवसाय नसुध्रिएकाले कालो सूचीमा पर्नेहरू गत वर्षभन्दा पनि 24% बढी अर्थात् 21,719 पुगेका छन्। त्यसैले मनोबल उकास्न अहिलेलाई कालो सूचीमा जान रोक्नेदेखि सहुलियतका कार्यक्रमसम्मको आशमा निजी क्षेत्र छ।
एउटा त के छ, विगतमा कोभिड महामारीको कारणले गर्दाखेरि धेरै 1 लाखभन्दा पनि उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन्। उनीहरूलाई अलिकति समय दिएर उनीहरूको ऋणको पुनर्तालीकरण हुन सक्यो भने कमसेकम मेजर पोर्सन उद्यमी व्यवसायीको त नयाँ काममा आकर्षित हुन्छ नि त। अर्को के छ, निजी क्षेत्र जुन यो कोभिड पछिको सङ्कुचित नीतिले क्यापिटल फर्मेसन छैन क्या। चालु पुँजी कर्जा निर्देशिकाले अहिले पुराना उद्यमी व्यवसायीलाई ऋण लिन सहज भइरहेको छैन, नयाँ ऋण लिनप्रति आकर्षित छैन।
बजारमा पठाउनु पर्ने 3 खर्ब बराबरको रकम सरकारले ढुकुटीमा राखिरहेको छ। त्यसैले सहुलियतका नयाँ कार्यक्रम भन्दा पनि विकास खर्च तथा भुक्तानी बढाएर नै बजारमा पैसा पठाउनु पर्ने विज्ञको सुझाव छ।
अब हामी उनीहरूको ऋण तिर्न सक्ने क्षमता अभिवृद्धि गर्दैनौँ, अब राहत मात्रै दिने कुराहरू गर्छौँ भने लगानी त बढ्दैन। माग त सरकारले नै बढाउने हो। अहिले सरकारले भनौँ 300 अरब बराबर राष्ट्र ब्याङ्कमा नगद मौजात कायम गरेको छ, त्यो बजारमा पठाउँदा साथमा त माग त बढिहाल्छ नि। सरकारबाट प्रयास भएको जस्तो देखिँदैन, किन त भन्दा 7 महिना बितिसक्यो, 8औं महिना रनिङ छ। सरकारको पुँजीगत खर्च लक्ष्यको तुलनामा 20% मात्र छ।
भएकै व्यवसाय कसरी टिकाउने भनेर चिन्तित रहेको निजी क्षेत्रले थप लगानी बढाएर जोखिम मोल्न चाहेको छैन। बजारमा आफूले उत्पादन गरेका तथा आयातित वस्तुको माग वृद्धि हुने अपेक्षामा निजी क्षेत्र छ, जसका लागि सानो सानो रकम भन्दा पनि बजार नै चलायमान हुने गरी ठूला खालका भुक्तानी एकैपटक गर्नुपर्ने र त्यसले माग सिर्जनासँगै निजी क्षेत्रको लगानी समेत आकर्षित हुने व्यवसायीको भनाइ छ। यही कारण कर्जामा बैंकको ब्याजदर गत वर्षको तुलनामा अहिले ह्वात्तै घटेर 8%को हाराहारीमा पुग्दा पनि निजी क्षेत्र लगानी बढाउन चाहिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सुरज खड्काका साथ सुदिल पोखरेल, काठमाडौँ।
चालु आर्थिक वर्षको 7 महिनामा आयात निर्यात दुवैमा वृद्धि देखिएको छ। भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्षको यही अवधिको तुलनामा आयात 10% बढेर 9 खर्ब 88 अर्ब पुगेको छ, जुन गत वर्ष माघसम्म 8 खर्ब 97 अर्ब थियो। त्यस्तै निर्यात 46.50% बढेर 1 खर्ब 27 अर्ब पुगेको छ, जुन गत वर्ष 86 अर्ब मात्रै थियो। चालु आर्थिक वर्षको अहिलेसम्म 14 अर्ब 51 करोडको बिउ, 38 अर्बको भटमास तेलको कच्चा पदार्थ, 17 अर्बको सूर्यमुखी तेल कच्चा पदार्थ आयात भएको छ। त्यस्तै 1 खर्ब 39 अर्बको पेट्रोलियम पदार्थ आयात भएको छ भने 19 अर्ब 98 करोड स्मार्टफोन आयात भएको छ। निर्याततर्फ 3 अर्बको चिया, 5 अर्बको अलैँची, 32 अर्बको भटमासको तेल, 6 अर्बको सूर्यमुखी तेल निर्यात भएको छ। त्यस्तै 6 अर्बको गलैँचा, 2 अर्बको जुट र धागो निर्यात भएको छ भने 3 अर्बको स्टिल आइरन निर्यात भएको छ। प्यालेस्टिनी लडाकु समूह हमासले आफ्नो नियन्त्रणमा रहेका 4 जना इजरायली बन्धकको शव हस्तान्तरण गरेको छ। गाजामा एक कार्यक्रमको आयोजना गरी उसले ती शव रेड क्रसलाई हस्तान्तरण गरेको हो। गत जनवरी 19मा गाजा युद्धविराम सुरु भए यता हमासले मृत बन्धक रिहा गरेको यो पहिलो घटना हो। रेड क्रसले ती शव गाजामै रहेको इजरायली सेनालाई हस्तान्तरण गरेको र सेनाले ती शव तेल अवेब ल्याई पुर्याएको जनाएको छ। हमासका अनुसार हस्तान्तरण गरिएका 4 शवमध्ये 3 जना एकै परिवार अर्थात् विवास फ्यामिलीका रहेको छन्।
ती 3 शवमा आमा सिरी विवास र उनका दुई साना छोरा केफिर विवास र एरियल विवासको शव रहेको बताइएको छ। 2023 को अक्टोबर 7 को आक्रमणका क्रममा हमासले बन्धक बनाउँदा केफिरको उमेर जम्मा 9 महिना र एरियलको उमेर 4 वर्ष रहेको थियो। केफिर हमासले अपहरण गरेका सबैभन्दा कलिलो उमेरका बन्धक हुन्। यी तीनैजना इजरायली सेनाले गरेको हवाई आक्रमणमा 2023 को नोभेम्बरमै मारिएको आरोप हमासले लगाउँदै आएको छ। शव हस्तान्तरण कार्यक्रममा राखिएको ब्यानरमा समेत उनीहरूको मृत्युका लागि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र उहाँको सेना जिम्मेवार रहेको आरोप लगाइएका वाक्य लेखिएको थियो। ती बालकका पिता तथा सिरीका श्रीमान यार्डेन विवासलाई पनि हमासले बन्धक बनाएकोमा उनलाई यसै महिनाको सुरुमा मुक्त गरेको थियो। हमासले मुक्त गरेको चौथो शव 84 वर्षीय पुराना र अनुभवी शान्ति अभियानकर्मी ओडेट लेफ्स्टेट्सको रहेको जनाइएको छ। हमासले पर्सि शनिबार थप 6 जना बन्धक रिहा गर्ने जनाएको छ। शनिबार रिहा गर्ने 6 बन्धकमध्ये 2 जना 2014 र 2015मा गाजाभित्र प्रवेश गरेपछि हमासले बन्धक बनाएका इजरायली नागरिक रहेको बताइएको छ। अन्य 4 जना भने 2023 को अक्टोबर आक्रमणका क्रममा बन्धक बनाइएका इजरायली नागरिक रहेका छन्। जनवरी 19मा गाजा युद्ध विराम सुरु भए यता हमासले आज समेत गरी 24 जना जीवितै र 4 जना मृत बन्धकको शव रिहा गरेको छ। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनल प्रवेश गरेको छ। लेबननमाथि 1-0 गोलको जित हात पारेपछि नेपाल एक खेल अगावै उपाधि नजिक पुगेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा नेपाल सुरुवातबाट नै आक्रामक रूपमा प्रस्तुत भएको थियो, तर नेपाल 10औं मिनेटमा गोल खानबाट जोगियो। नेपाली डिफेन्डरलाई बिट गर्दै लेबननकी क्रिस्टी मेलोउफले गरेको प्रहार गोलकिपर एन्जिला तुम्बापु सुब्बाले बचाइन्। 25औं मिनेटमा नेपालले गोलको सुनौलो मौका गुमाएको थियो। 30औं मिनेटमा लेबननकी लायला स्कन्दर 1 vs 1 मा सफल हुन सकिनन्। 42औं मिनेटमा सावित्रा भण्डारीले डेडलक तोडिन्। विमला चौधरीको कर्नरमा लायलाले क्लियर गरेको बलमा सावित्राले सशक्त प्रहार गरिन्। उनको प्रहार लेबननकी फराह इल टयारसँग डिफ्लेक्ट हुँदै गोलमा परिणत भएको थियो। ब्रेक अघि नेपाल 1-0ले अघि रह्यो। दोस्रो हाफमा लेबननले पुनरागमन गर्न सकेन। सावित्राको गोल नेपाललाई फाइनल पुग्न निर्णायक बन्यो। नेपालले लगातार दोस्रो पटक लेबननलाई हराएको हो। दुई खेलमा 6 अङ्क जोडेको नेपाल तालिकाको दोस्रो स्थानमा छ। नेपालले लिगको आफ्नो पहिलो खेलमा किर्गिस्तानलाई 1-0 गोलले पराजित गरेको थियो। अब नेपालले आइतबार म्यानमारसँग प्रतिस्पर्धा गर्नेछ। यो खेलले लिगको शीर्ष दुईमा रहने टिमको टुङ्गो लाग्नेछ। आजै भएको खेलमा म्यानमारले किर्गिस्तानलाई 5-0 गोलले पराजित गरेको हो। दशरथ रङ्गशालामा म्यानमारले किर्गिस्तान विरुद्ध एकपक्षीय खेल प्रदर्शन गर्यो।
The game kicks off.
किर्गिस्तानले पहिलो हाफमा नै 4 गोल खाएको थियो।
Kyrgyzstan in their red, Myanmar in their front team.
खेल सुरु भएको दोस्रो मिनेटमा नै योन वादीले म्यानमारलाई अग्रता दिलाइन्।
That they have in left wing, and that is an opportunity.
30औं मिनेटमा लिनले टिमका लागि दोस्रो गोल थपिन्।
This can be the very first goal, and that is the very first goal.
36औं मिनेटमा मे हेतेतले गोल गरेपछि Kyrgyzstan 3-0ले पछि पर्यो।
Surprise, surprise, in the 21st, Yun Wadi in the, and that is a brilliant start there by Myanmar.
41औं मिनेटमा वादीले व्यक्तिगत दोस्रो गोल गरेपछि म्यानमार ब्रेक अघि 4-0 को फराकिलो अन्तर बनाउन सफल भएको थियो।
Color the goal going from the right hand side is Yun Wadi with a good change of pace.
दोस्रो हाफमा पनि किर्गिस्तानले पुनरागमन गर्न सकेन।
Still Yun Wadi going past the defender.
49औं मिनेटमा मेले पुनः गोल गरेपछि म्यानमार सहज जितसहित 3 अङ्क जोड्न सफल भएको हो।
Yun Wadi with the cross. Sanderlin with a shot and another goal here for Myanmar.
म्यानमारले आफ्नो पहिलो खेलमा लेबननलाई पराजित गरेको थियो।
It's 2-0 and a perfectly timed Yun Wadi.
किर्गिस्तानको भने यो लगातार दोस्रो हार हो। पहिलो खेलमा नेपालसँग 1-0 गोलले पराजित भएको थियो।
Cross can be a good cross. This can be dangerous, a header, and that is another goal.
अब लिगको अन्तिम खेलमा किर्गिस्तानले लेबननसँग प्रतिस्पर्धा गर्नेछ।
Wonderfully set up there for the income. Myanmar has other ideas. Now going in front is another.
Sagarmatha youth club Itahari gold कपको फाइनल प्रवेश गरेको छ। आज भएको सेमी फाइनलमा सगरमाथाले धरान फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। इटहरी रङ्गशालामा भएको खेलमा सगरमाथालाई उपाधि नजिक पुर्याउन कुलदीप कार्कीले निर्णायक गोल गरेका थिए। कार्कीले खेलको 29औं मिनेटमा पेनाल्टी मार्फत गोल गरेका हुन्। धरानका विक्रम धिमालले सगरमाथाका सुशील राईलाई डी बक्सभित्र फाउल गरेपछि प्राप्त पेनाल्टीमा कुलदीप कार्की चुकेनन्। पेनाल्टी भने विवादास्पद बन्यो। रेफ्री कविन व्यञ्जनकारको निर्णयमा धरानका प्रशिक्षक हेम गुरुङ तथा खेलाडीले असन्तुष्टि जनाउँदै विरोध गरेपछि खेल 10 मिनेट अवरुद्ध भएको थियो। पहिलो हाफमा 1-0 को अग्रता लिएको सगरमाथाले अन्तिम समयसम्म सोही अग्रता कायम राखेपछि उसको फाइनल यात्रा सुनिश्चित भएको हो। सगरमाथाले अब उपाधिका लागि मछिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल शनिबार हुनेछ। मछिन्द्रले सेमी फाइनलमा भारतको युनाइटेड खरसाङ फुटबल क्लब युकेएफसीलाई 3-1 गोलले हराएको हो। Machhindra football club Bhadrapur Jhapa gold कपको पहिलो चरणबाटै बाहिरिएको छ। आज भएको खेलमा झापा 11ले मछिन्द्रलाई 1-0 गोलले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो।
मेची रङ्गशालामा झापाले 29औं मिनेटमा अग्रता लिएको थियो। उसका लागि प्रवीण बोहराले गोल गरे। बाँकी समयमा मच्छिन्द्रले खेलमा फर्कने प्रयास गरे पनि झापाका गोलकिपर सन्दीप लिम्बूले सफल हुन दिएनन्। प्रवीणको गोल नै झापाको जितमा पर्याप्त भयो। झापाले इटहरी गोल्ड कपमा मच्छिन्द्रसँग बेहोरेको हारको बदला पनि लिएको छ। इटहरी गोल्ड कपमा मच्छिन्द्रले झापालाई 1-0 गोलले नै हराएको थियो। आराम बिना प्रतियोगिता खेलिरहेको मच्छिन्द्रका खेलाडीमा थकान देखिएको थियो। मच्छिन्द्र हिजो मात्र इटहरी गोल्ड कपमा भारतको युनाइटेड खरसाङ फुटबल क्लबसँग खेलेर झापा पुगेको हो। भोलि आयोजक भद्रपुर ब्लेजर्स र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। कोशी प्रिमियर लिगको चौथो दिन आज बलान विहुल सप्तरी टाइगर्स र पूर्वेली सुपर किङ्स विजयी भएका छन्। सुनसरीको भोकरा स्थित डाक्टर खलिल आजाद क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा सप्तरीले भोकराहा नरसिंह अर्नाजलाई 32 रनले पराजित गर्यो। भोकराहाले टस जितेर फिल्डिङ गर्ने निर्णय लियो। सप्तरीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 124 रन बनाएको थियो। उसका लागि विशालले सर्वाधिक 30 रन बनाए। कप्तान रोहन विकले 22 र अरनिको यादवले 21 रन बनाए। सन्दीप ढुङ्गाना र रोहन शाहले समान 3 विकेट लिँदा हेमन्त धामीले 2 तथा शेर मल्लले 1 विकेट हात पारे। जवाफमा भोकराहा 92 रनमा अल आउट हुन पुग्यो। उसका लागि सन्दीप ढुङ्गानाले सर्वाधिक 25 रन बनाउनु बाहेक अन्यले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। सप्तरीका लागि रामनरेश गिरीले 5 विकेट लिएपछि भोकराहा जारी प्रतियोगितामा पहिलो हार बेहोर्न पुग्यो। गिरीले 3.3 ओभरमा केवल 17 रन मात्र खर्चिए। विशाल सुसलिङ र अभिषेक कार्कीले 2-2 विकेट लिए। आजै भएको दोस्रो खेलमा ललित राजवंशीको टिम पूर्वेली सुपर किङ्स विराटनगरले एनबीएससी लायन्स विराटनगरमाथि 9 विकेटको जित हात पार्यो। टस जितेर पहिला ब्याटिङ गरेको एनबीएससी लायन्सले 13.3 बलमा केवल 26 रन मात्र बनायो। 24 रनमा 4 विकेट गुमाएको अवस्थाबाट उसले अन्तिम 6 विकेट केवल 2 रनमा खर्चिएको थियो। उसका अन्तिम क्रमका 4 ब्याटरले रन बनाउन सकेनन्। 5 ब्याटर खाता नखोली पवेलियन फर्किए। लायन्सका प्रदीप पासवानले सर्वाधिक 6 रन जोडे। दिवान पुनले 4 विकेट लिए। सौगात भट्टराईले 3, ललितले 2 तथा मुकुन्द यादवले 1 विकेट लिए। झिनो लक्ष्य पूर्वेली सुपर किङ्सले 4 ओभरमा सहजै भेट्टाए। उसका लागि सुमन गहतराजले 18 र अर्जुन साउदले 11 रन बनाएका थिए। स्पेनमा हुने विश्व माउन्टेन एन्ड ट्रेल रनिङ च्याम्पियनसिपमा नेपालले पहिलो पटक सहभागिता जनाउने भएको छ। नेपाल एडभेन्चर रनिङ महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिपमा नेपालले पहिलो पटक सहभागिता जनाउन लागेको जानकारी दिएको हो। 90 भन्दा बढी देशको सहभागिता रहने च्याम्पियनसिपमा 5 विधामा स्पर्धा हुनेछ। नेपालबाट 8 धावकले सर्ट ट्रेल 45 किलोमिटर र लङ ट्रेल 82 किलोमिटर गरी 2 विधामा सहभागिता जनाउनेछन्। अन्य विधामा नेपाली धावकले सहभागिता जनाउने या नजनाउने भन्ने टुङ्गो लागेको छैन। च्याम्पियनसिपमा नेपालका शीर्ष वरीयताका 8 धावकले सहभागिता जनाउँदैछन्, जसमा 4 पुरुष र 4 महिला धावकको सहभागिता हुने अन्तर्राष्ट्रिय मामिला संयोजक प्रीति खत्रीले जानकारी गराइन्। नेपालमा अहिले पुरुषतर्फ सुमन कुलुङ, साङ्गे शेर्पा, अर्जुन राई र मानकुमार रोका मगर शीर्ष 4 स्थानमा छन्। यस्तै महिलातर्फ सुनमाया बुढा, प्रिया राई, राममाया बुढा र निर्मला राई शीर्ष 4मा छन्। च्याम्पियनसिपमा सहभागिता जनाउने पुरुष खेलाडीलाई अन्तर्राष्ट्रिय डासिग्रिड फाउन्डेसनले प्रायोजन गर्नेछ। प्रतियोगितामा सहभागिता जनाउन करिब 55 लाख रुपैयाँ लाग्ने महासंघका अध्यक्ष एकेन्द्र बहादुर कुँवरले जानकारी दिए। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।